र हाम्रो सम्माननीय मुख्यमन्त्री महोदय हाम्रो यो बागडोग्रा एयरपोर्टमा आइपुगिसक्नु भएको छ र उहाँ 11 दिनको दिल्ली भ्रमणमा रहनुभएको थियो। र यहाँ तपाईँले देखिरहनु भएको छ दर्शकवृन्द, हाम्रो सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान पीएस गोले महोदय यहाँ गेटमा आइसकिसक्नु भएको छ र उहाँलाई शुभचिन्तकहरूद्वारा खादामाला अर्पण गरिरहनु भएको छ।
आदरणीय दर्शकवृन्द, अहिले तपाईँहरूले देख्नुहुँदैछ हाम्रो यो बागडोग्रा एयरपोर्टमा हाम्रो सिक्किमको मुख्यमन्त्री श्रीमान पीएस गोलेज्यूको यहाँनिर आइपुग्नु भएको छ। तपाईँहरूले देख्नुहुँदैछ।
Thank you.
यहाँनिर सम्पूर्ण जनताहरू रिसेप्सनको लागि यहाँनिर भेला भइरहनु भएको छ। तपाईँहरूले दृश्य हेर्न सक्नुहुन्छ।
र हामीसँग हाम्रो सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान पीएस गोले महोदय आइसकिसक्नु भएको छ र हामी सानो हाम्रो मुख्यमन्त्री महोदयसँग केही जानकारी लिन चाहन्छु। सर, हाम्रो जुन सिक्किमबाट तपाईँ एउटा भारत तल केन्द्रमा गएर प्री बजेट सम्मेलन र नीति आयोग सम्मेलन साथसाथै भारतका राष्ट्रपति र प्रधानमन्त्री र नेतृत्वगण केन्द्रीय मन्त्रीहरूसँग जुन तपाईँले एउटा वार्ता राख्नुभयो, यो सिक्किम र सिक्किमे जनताका निम्ति कति फलदायक छ, केही जानकारी राखिदिनुहोस्।
एकदमै सिक्किम र सिक्किमे जनताको लागि केन्द्र सरकार एकदमै उहाँहरूले पूर्ण आश्वासन उहाँहरूले दिनुभएको छ र यो जुन मेरो यसपालिको भ्रमण थियो एकदमै फलदायक भ्रमण भएको छ र हामीलाई एकदमै आशा छ केन्द्र सरकारले हामीलाई पूर्ण रूपले सहयोग गर्नेछ।
सर, यो 11 दिनको भ्रमणको एउटा सन्दर्भमा सारा सिक्किमेली जनतालाई तपाईँले कस्तो खालको मेसेज दिन चाहनुहुन्छ?
विशेष गरेर म 11 दिनको भ्रमण अब यो 17औं लोकसभा चुनाव सकेपछि मैले भारतको प्रधानमन्त्री, राष्ट्रपतिदेखि लिएर रक्षा मन्त्री अनि गृह मन्त्री सबैजनालाई मैले कल गर्नुपर्ने थियो। सिक्किमे जनताको पक्षबाट उहाँलाई बधाई अनि शुभकामना दिनुपर्ने थियो अनि सँगसँगै नीति आयोगको मिटिङ अनि तपाईँको अल पार्टी मिटिङ पनि थियो अनि फाइनेन्स मिटिङ पनि भएकोले गर्दाखेरि प्री बजेट मिटिङ भएकोले गर्दाखेरि म यति लामो मैले बस्नु पर्यो, किनभने प्री बजेट मिटिङ हिजो मात्रै सक्यो र आज सक्ने बित्तिकै आएर हाम्रो जुन यो भ्रमण भयो यो सिक्किम र सिक्किमे जनताको लागि एकदमै लाभदायक भ्रमण भएको छ र भारतको प्रधानमन्त्रीले पनि सिक्किमे जनताले अहिलेसम्म पाउँदै गरेको दुःखहरू र सिक्किमे जनतालाई जुन प्रकारले पहिलाको सरकारले आज राज्यको रित्तो पारेर तपाईँको जुन खालके सङ्कटमा पुऱ्याएको छ त्यो सङ्कटबाट तपाईँको उभर्नको लागि केन्द्र सरकारबाट पूर्ण सहयोग हामी पाउँछौँ।
एसकेएमको सरकार गठन भए पश्चात यो जुन चाहिँ युनियन मिनिस्टरको जुन चाहिँ तपाईँहरू मिटिङ बस्नुभयो, यो मिटिङमा तपाईँहरूलाई कस्तो खालको अनुभव भयो?
एकदमै सिक्किम र सिक्किमे जनताप्रति केन्द्र सरकार एकदमै उहाँहरू जहिले पनि सहयोगको भावना लिएर उहाँहरू हुनुहुन्छ र हामीलाई पूर्ण आशा छ उहाँले पूर्ण सहयोग गर्नुहुन्छ उहाँले हामीलाई एकदमै।
हुन्छ, thank you sir.
Thank you so much.
र दर्शकवृन्द, तपाईँहरूले देखिरहनु भएको छ र यो हामी अहिले बागडोग्राको एयरपोर्टमा छौँ र हाम्रो जुन सिक्किमको एउटा पूर्व सरकारदेखि जुन चलिरहेको थियो त्यो एउटा परम्परा जस्तो जुन लामबद्ध भएर मन्त्रीहरूको लामबद्ध भएर यहाँ तमाम तपाईँको जनताहरू भेलिने जुन एउटा जुन पहिलेदेखि परम्परा चलेको थियो यो यहाँ छैन। तपाईँले देख्नुभएको छ यहाँ तमाम हाम्रो शुभचिन्तकहरू जो अलिक आफै आउनुभएको छ जतिजना उहाँहरू मात्रै हुनुहुन्छ। र हाम्रो जुन सरकारबाट एउटा कुनै पनि यदि मुख्यमन्त्री आउनु हुँदैछ भने, जुन एयरपोर्टमा आउनु हुँदैछ भने एकजना मात्रै मन्त्री यहाँ आउनुहुनेछ जसले हाम्रो मुख्यमन्त्रीको रिसिभ गर्नुहुनेछ। साथै अहिले तपाईँले देख्नुभएछ हाम्रो यहाँ अहिले सञ्जित खरेल जुन हाम्रो ट्रान्सपोर्ट मिनिस्टर हुनुहुन्छ उहाँ हुनुहुन्छ, जसलाई चाहिँ आज सिक्किम सरकारले हाम्रो मुख्यमन्त्रीको रिसिप्सनको निम्ति यहाँ पठाएको छ। र तमाम तपाईँहरूले जुन देख्नुहुँदैछ दर्शकवृन्द, यहाँ अलिकति कम्ती मानिसहरू मात्रै, कम्ती जनताहरू आफ्नो स्वेच्छाले आफ्नो भाडा तिरेर आफ्नै गाडी लिएर आउनु भएको छ। र तमाम यो भिड देख्नुहुँदैछ, यो टुरिस्टहरूको भिड हो। र हामीसँग यहाँ एकजना विधायक जुन आउनुभएको छ, जुन हाम्रो यो विधायक हाम्रो बीके खतिवडाज्यू र उहाँ एकजना विधायक आउनुभएको छ र एकैजना मन्त्री र बीएस पन्त सर जो हुनुहुन्थ्यो हाम्रो मुख्यमन्त्री महोदयको भ्रमणमा दिल्लीमा 11 दिनदेखि उहाँ हुनुहुन्थ्यो र आज दुईजना मन्त्री मात्रै आज मुख्यमन्त्रीको रिसिप्सनमा आउनुभएको छ। र जुन परम्परा पहिले एसडिएफ सरकारदेखि 25 सालदेखि चलेर आइरहेको छ यो हामी बिस्तारै बिस्तारै पुरै हामी बन्द गर्ने तर्खरमा छौँ। र जुन हाम्रो सरकारले हाम्रो माननीय मुख्यमन्त्री श्रीमान पीएस गोले महोदयले जनतामा, सिक्किमे जनतामा जुन जानकारी र जुन आश्वासन दिनुभएछ यो पूर्ण रूपले बिस्तारै बिस्तारै यो बन्द भएर जाने हामी सम्पूर्ण सिक्किमे जनतालाई हामी अवगत गराउन चाहन्छौँ। र मेरो साथमा हुनुहुन्छ क्यामेरा पर्सन रञ्जना बहिनी र मेरो साथमा हुनुहुन्छ एनबी गुरुङ र म स्वयं नवीन दालाई बिदा लिन चाहन्छु। धन्यवाद।